ए 515 नदिनु हुने?
515।
हस्, हाल्दा हुन्छ। हस् ल, धन्यवाद। केमा?
केटीमा ता त्यस्तो नि होइन, छि।
अँ अनि कतिको हुन्छ रे? अनि मेरो त केटी छ कल।
किनभने छँदै छैन त कसले मार्छ हौ?
अँ हो ल।
अँ, म नि केटि हो होइन, बट त्यो अरू केटीहरूको जस्तो बेहोरा म नि पर्दैन कि। त्यो साथीहरू आइपुग्यो, जसरी भए पनि निस्क्यो, भागेर पनि निस्क्यो भन्यो। अनि कलेज ड्रेसमा के भन्छ, ब्यागमा लुगा सुगा सब प्याकिङ गरेर हिँड्यो। त्यो तिम्रो के भन्छ आँखै मन परेर घरि के भन्छ हौ म त।
अनि राम्रै हुनुहुँदो रहेछ, अनि त्यही भएर होला नि।
हजुर,
राम्रै हुनुहुँदो रहेछ त्यही भएर नि।
अरू केही
राम्रो मान्छेलाई राम्रो भन्न पाइहाल्छ नि होइन र? झन्
नै सुहाउँदैन अलिक मलाई चाहिँ भन्न।
भन्न सुहाउँदैन, भन्न सुहाउँदैन।
हजुर, अह, सुहाउँदैन नि।
राम्रै देखिनु भएको छ अनि।
म त हाँस उठ्छ।
हो र, यस्तो हो नि त। अब आफ्नो नजर हुन्छ क्या, कसैलाई राम्रो लाग्न त्यही मान्छे राम्रो नराम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ, त्यो आफ्नो आँखामा भर पर्ने।
इन्ड्राइभ गर्न लागेको थिएँ, म याङ्गु गरिदिन्छु भन्यो।
को बोयफ्रेन्डले?
होइन ऊ त्यसले।
त्यो त को नि अनि उ त्यो चाहिँ अनि साथी बोयफ्रेन्ड त होइन?
अँ होइन, बनाउनु हुन्न नि बोयफ्रेन्ड, काम छैन।
ल काम छैन, सिङ्गल हो तपाईँ?
अह, Pure single.
हैट ल बर्बाद, त्यसरी सिङ्गल धेरै नबस्नु।
आहा,
अनि बोयफ्रेन्ड चाहिँ किन बनाउनु हुँदैन?
काम छैन हौ, के फाइदा हुन्छ लु भन्नु त?
अनि बिहे त गर्नु पर्यो होला नि त। अनि
बिहे पनि नगर्ने, बिहे गरेर नि अहिलेको जेनेरेसनमा त काम छैन,
कामै छैन जे गर्दा नि। हैट एक्लै ठिक छ होइन?
एक्लै ठिक छ।
रक। अहिले चाहिँ अनि कता हिँड्नु भएको यता?
यता त्यहाँ लगबुकहरू भर्नु छ त्यो स्कुलमा गएर, अनि पैसा लिनु।
ए पैसा लिनु हो र?
अँ,
पैसा कसले पठाउँदै हुनुहुन्छ र अनि?
अनि त्यहाँ स्कुलमै
ए स्कुलमा के टिचर गर्नुहुन्छ र कि किन?
होइन, त्यहाँ इन्जिनियरिङ गरेको थिएँ नि त, पढाएको थिएँ नि त। अनि त्यसपछि त्यहाँबाट ओजेटीकोमा गएको थिएँ क्या, अनि त्यसको पैसा साइडमा गएको पैसा।
ए ए ए ए पढ्न नि पाउने, अझ पैसा नि आउने हो त्यहाँ कि?
साइडमा जानुपर्छ नि त
कस्तो साइडमा भन्नाले?
इन्जिनियरिङ फिल्डमा।
ए इन्जिनियरिङ, ए इन्जिनियरिङ पढ्दै हुनुहुन्छ?
हजुर हजुर,
ए अनि इन्जिनियरिङ पढ्नेको अझै लभै परेको छैन भन्दाखेरि ब्रेकअप भएर त होइन नि?
होइन
ल बोयफ्रेन्डले सुन्यो भने मार्ला।
बोयफ्रेन्ड किनभने छँदै छैन त कसले मार्छ हौ?
अँ हो ल भनेपछि तपाईँ पनि अभाग्यमा पर्नु भएछ।
अँ,
बोयफ्रेन्ड
बाँकी होइन, इन्ट्रेस्टै छैन।
ल के पुरा केटीमा इन्ट्रेस्ट हो कि क्या हो?
हजुर,
केटीमा इन्ट्रेस्ट हो कि क्या हो?
केमा?
केटीमा?
केटीमा ता त्यस्तो नि होइन, छि।
अँ अनि कतिको हुन्छ रे? अनि मेरो त केटि छ गर्लफ्रेन्ड भन्छ, ए बोयफ्रेन्ड भन्छ अनि।
बरु हाम्रो त्यो पद्मकन्या स्कुलमा चाहिँ छ है, केटी केटी मात्र पढ्ने स्कुल हो नि त, केटी केटीको लभ पुरा परिरहेको हुन्छ।
ए त्यही त भनेको, मेरो त केटि छ बोयफ्रेन्ड भन्छ क्या, बिहे गर्ने हो भन्दाखेरि अँ गर्ने हो भन्छ।
आयो, म चाहिँ त्यस्तो दुइटैमा इन्ट्रेस्ट छैन, तिनटामै छैन, अर्को पनि थपिदिनु होला, त्यही भएर तिनटामै छैन।
ल हो अर्को छैन, अर्को त मलाई थाहा छैन, दुईवटा मात्रै थाहा छ। अब अर्को त कुन हो के हो अब?
त्यो दुइटै जेन्डर भएको, थर्ड जेन्डर जेन्डर।
ए के नेवार हो कि के हो तपाईँ? तामाङ हो?
राई हो, मेवाहाङ।
कुन राई? नेवाङ?
हजुर,
हैट राईहरू।
तामाङ र राईको मिक्सचर हो नि त।
ए तामाङ चाहिँ के बाबा हो कि मम्मी?
मम्मी।
मम्मी तामाङ चाहिँ?
हजुर हजुर
ए राई चाहिँ बाबा।
हजुर।
ए तपाईँलाई राम्रो देखेर बच्चा बच्चाले पुरा फ्लड हान्दो रहेछ।
के हान्दो रहेछ?
फ्लट, अँ फ्लड गर्दो रहेछ।
थर्ड ए फ्लर्ट।
धेरै राम्रो हुनु हुँदैन क्या, त्यसरी फ्लर्ट गर्छन्।
ए के भन्नु।
मम्मी चाहिँ कुन तामाङ हो?
गोमदेन।
घुम्दैन। ए कता घर चाहिँ कता, यता भोजपुर हो कि पुरा इलाम?
इलाम हो। हजुर।
ए होइन, म ताप्लेजुङबाट।
तपाईँ भोजपुरबाट हो? ताप्लेजुङबाट हो?
हजुर।
ए लिम्बू हो?
म
अँ।
राई हो।
ए राई हो।
हजुर।
ताप्लेजुङमा बढी लिम्बू हुन्छ नि त। त्यो भोजपुर भन्नुभयो, भोजपुर पनि गइसकेको छु। शङ्खसभा खातबारी 2 वर्ष बसेँ म
हो। किन अनि सङ्घसभा चाहिँ?
त्यहाँ। मम्मीले 5 वर्ष जब गर्नुभयो होला त्यहाँ।
मम्मी?
अँ, अनि त्यसपछि त्यहाँ बसेको थिएँ 2 वर्ष जति चाहिँ।
ए त्यहीँ बसेर पढ्नु भएको?
अँ, खातबारीमा पढेँ त्यो हिमालयन स्कुल। अनि फेरि अर्को वर्ष फेरि तुमलिङटार पढेँ मनोकामना स्कुल।
ए तुमलिङटार भनेको कता, यता खोटाङ कि कहाँको?
होइन, त्यो मनोकामना मन्दिर छ त।
ए यता
होइन, उतै शङ्खसभाकै हो।
कहाँको मनोकामना? खात सङ्घ सभामै?
अँ, त्यो भोजपुर जाने बाटो छ त।
ए ए मम्मी चाहिँ केमा जब गर्नुहुन्थ्यो अनि?
अँ, सरकारी जागिर थियो त्यो, के भन्छ, स्वास्थ्य बिमा बोर्डमा।
ए स्वास्थ्य बिमा बोर्डमा। बाबा
बाबा त टिचर हो।
टिचर?
हजुर।
ए मम्मी र बाबाको लभ म्यारिज होला होइन?
खतरै हो।
खत्रै हो। अनि
मामाले पारिदिनु भएको रे।
मामाले?
त्यो नि आफ्नै मामा चाहिँ होइन,
ए
मामाको मम्मी चाहिँ तामाङ हो नि त। अनि दाइ भनेर बोल्नुहुन्थ्यो।
ए अनि मम्मी र बुवाको त लभ परेर बिहे भएर छ, अनि तपाईँको लभ परेको छैन भनेर कसरी विश्वास गर्नु?
के भन्नु, धेरै छ कुरा।
कस्तो धेरै भन्नाले भन्नै नमिल्ने, सुनाउनै नमिल्ने, त्यस्तो गोप्य राख्नु हुँदैन हौ।
सुनाएर पनि को कोलाई सुनाइसक्नु, केही हुनेवाला होइन सुनाएर पनि।
भनेपछि बोयफ्रेन्डले चिट गरे जस्तो छ होइन? बोयफ्रेन्डले चिट गरे जस्तो छ होइन?
होइन।
त त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, हो चाहिँ के त अनि?
अयो।
हो चाहिँ के त?
हजुर।
हो चाहिँ के त अनि? यो पनि होइन, त्यो पनि होइन, गाह्रो छ। अनि यो याङ्गो चढ्नु भएको चाहिँ कति भयो नि?
आज हो चढेको।
आजै हो?
अँ।
फर्स्टै टाइम? हट पैसा
इन्डिया बुक गर्नु नआँटेको थिएँ ठ्याक्क, अनि उसले म याङ्गोमा गरिदिन्छु सस्तो हुन्छ भनेर अनि।
हो। ए नभए तपाईँ इन्ड्राइभ चाहिँ चढ्नुहुन्छ?
हजुर।
नभए इन्ड्राइभ चाहिँ युज गर्नुहुन्छ?
हजुर।
ए साइडमा लाइनमा हो कि क्या? बोयफ्रेन्ड मतलब मन पराउनेहरू
होला नि, के थाहा।
होला नि, के थाहा
अँ, के थाहा नि मलाई।
हो र। अनि मम्मी बाबाहरू चाहिँ अहिले कता, यता काठमाडौँतिरै हो कि?
होइन, बाबा इलाममै हो, मम्मी बाहिर हो।
मम्मी चाहिँ कता अनि सरकारी जागिर पेन्सिङ पाकेको छोड्नु भएको कि के?
नै, त्यतिकै छोडिदिनु भयो।
छोडिदिनु भएको? ए कुन देश मम्मी?
हजुर।
मम्मी चाहिँ कुन देश हुनुहुन्छ?
इजरायल।
इजरायल। ए भाइ बहिनी?
दिदी छ।
दिदी मात्रै हुनुहुन्छ?
हजुर।
ए तपाईँ चाहिँ बहिनी?
हजुर।
दिदी चाहिँ कता?
दिदी यतै छ।
काठमाडौँमै जब गर्दै हुनुहुन्छ कि?
अँ। अँ, फुपूको छोरी चाहिँ जब गर्नुहुँदैछ।
हजुर? ए ए ए
फुपूको छोरी चाहिँ जब गर्नुहुँदैछ, ठुलो दिदी, सबसे ठुलो दिदी। अनि मेरो दिदी चाहिँ पढिरहेछ ब्याचलरमा।
ब्याचलर।
हजुर।
ए तपाईँको त सकियो कोर्स अनि इन्जिनियरिङ,
छैन नि, छोड्या फेरि उ त्यो के भन्छ जोइन गर्नुपर्ने।
अनि किन छोड्नु भएको अनि फेरि?
किन छोड्नु भएको?
अँ छोडे भन्नुभयो होइन?
खोइ।
अनि छोडेको भन्नुभयो होइन?
हजुर। अँ।
लभ धेर परेर छोड्नु भयो होला होइन?
होइन, पढ्दा पढ्दै एकचोटि साथीहरूले उता पश्चिम जाने भएन, सुदूरपश्चिम त डुल्न। अनि त्यसपछि घरमा सोधेको दिनु भएन नि त। त्यति बेला चाहिँ होस्टेलमै बस्थेँ क्या, दिल्ली बजारमै।
ए
दिनु भएन। अनि त्यसपछि साथीहरू आइपुग्यो, जसरी भए पनि निस्क्यो, भागेर पनि निस्क्यो भन्यो। अनि कलेज ड्रेसमा के भन्छ ब्यागमा लुगा सुगा सब प्याकिङ गरेर हिँडेको के।
ए भनेपछि तपाईँले बिहे गरिसक्नु भएको रहेछ होइन?
हजुर ए होइन, घुम्न डुल्न गएको साथीहरूसँग
बिहे गरिसक्नु भएको रहेछ पहिल्यै होइन? होइन होला, बोयफ्रेन्डसँग होला, साथीहरूसँग त जाँदैन होला है।
हो। नाइ, म हिँड्यो भने के एक्लै हिँड्ने हो, हिँड्यो भने अरूसँग हिँड्यो भने केटी साथीहरूसँग मात्र हिँड्ने हो।
अनि केटीमा इन्ट्रेस्ट हो भन्दा त्यो पनि नाइ, त्यो पनि नाइ।
अब
ल
पद्मकन्या स्कुल, अब केटी केटीको स्कुलमा त पढे, अनि केटी साथी मात्र हुँदैन त साथीहरूसँग।
ए भोलिपर्सि केटी फेरि मन पर्ला तपाईँलाई पनि?
नाइ, मलाई त केटीहरूको बानी नै मन पर्दैन।
मन पर्दैन केटी हो?
अँ
ए
म नि केटि हो होइन, बट त्यो अरू केटीहरूको जस्तो बेहोरा म नि पर्दैन के।
केटीहरूको चाहिँ कस्तो हुन्छ र बेहोरा अनि?
सानो सानो कुरा नि कोट्याइराख्ने यताउता।
ए अँ त्यो त अनि अब त्यो उसले नै पाएको होला अनि त्यो त त्यति त गर्नु परिहाल्छ नि छोरी मान्छे भएपछि होइन? झगडै भएन भने पनि झगडा गर्नुपर्छ अरे, अनि लास्टमा भएन भने फकाइ माग्नु नि पर्यो होइन? दिदी चाहिँ कहाँ होस्टलमै बसेर पढ्नुहुन्छ कि?
दिदी यतै ललितपुरमै बस्छ मैसँग,
ए
सँगै बस्ने हो।
सँगै बस्नुहुने हो।
हजुर, पहिला चाहिँ एक्लै बस्थेँ,
अनि किन? ए अनि किन अनि तपाईँ चाहिँ अनि लेडिज कोही स्कुलमा पढ्नु भएको त अनि?
मैले थाहै थिएन।
हो र?
अँ अह, मम्मीलाई यतातिरको थाहा थियो नि त, अनि आफै उ त्यो गरिदिनु भएको थियो क्या एडमिसन।
थाहै थिएन है?
अनि फर्स्ट टाइम स्कुल गएको है, एकैचोटि गएको के, त्यो एडमिसन गर्नु पनि गएन, भिजिट गर्न पनि गएन, सिधै पढ्नलाई गएको। केटी केटी मात्र छ।
ल
त्यो झ्याउ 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 सुनेर झन् इरिटेट हुने के।
केटै छैन होइन? त्यही भएर हो कि क्या फिलिङै मरिसकेको, त्यही भएर हो कि क्या फिलिङै मरिसकेको, अनि फिलिङै छैन भन्नुहुन्छ अनि केटी केटी भए ठाउँमा पर्नु भएर तपाईँको फिलिङै गायब गरिदिए जस्तो छ नि।
हजुर, त्यति साह्रो नि होइन होला।
त्यति साह्रो नि होइन?
अह,
ए
तपाईँ चाहिँ कति भयो नि यहाँको चलाउनु थाल्नु भएको?
म पनि तपाईँ नै हो फर्स्ट राइट हो।
हजुर, म हो फर्स्ट टाइम।
यो ब्याड लक भन्नु कि अब यो गुड लक भन्नु, तपाईँ नै हो फर्स्ट, आजै हो म पनि।
हो,
टक्क अन गरेको ठ्याक्क बज्यो, बजी त हाल्यो, अब के छोड्नु गरौँ भनेर। अनि तपाईँको लोकेसन कहाँ अरे? कहाँ कहाँ पद्मकन्या कलेज भन्नुभयो होइन?
दिल्ली बजारको।
दिल्ली बजार चाहिँ हो यता?
अँ,
है तेरि मिस्टेकबाट आइएछ नि, त्यही त भन्छु म उता।
बाग बजारको दिल्ली ए पद्मकन्या क्याम्पस भयो, दिल्ली बजारको स्कुल भयो।
ए हट, म चाहिँ उता बाग बजारतिरको सम्झेर उतातिरको हिँडेछु। कस्तो
त्यही त, यतै खोला खोला जाँदा नि हुन्थ्यो, किन यता ल्याउनुहुन्छ भन्छु नि।
मैले सोचेँ उताको भनेर चाहिँ हो क्या, घोर मिस्टेक। पद्मकन्या ऊ छ भनेर मलाई थाहा त थिएन, आजै थाहा पाएको। अनि
दिल्ली बजारमा हो स्कुल, अनि 12सम्म त्यहाँ पढाउँछ, क्याम्पस चाहिँ अनि बाग बजारमा हो।
ए तपाईँको चाहिँ अहिले +2मा हो कि
यति बेला +2 नि सकिसक्ने हो,
सकिसक्ने हो?
11को अब बिचमै छोडियो त। What to do?
A धेर लभ परेपछि त्यस्तो हुन्छ, लभ धेर गर्नु हुँदैन पढ्ने बेला,
लभ, तपाईँको love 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 भन्ने चिज गर्ने नै होइन।
चिल मात्रै गर्ने हो, चिल मात्रै गर्ने हो।
हजुर, अँ,
एउटाले भन्दै कहाँ लभ गर्ने होइन, चिल मात्रै गर्ने अरे। के हो चिल भनेको?
तपाईँले बाटो अघि यताबाट हो भन्नु छैन, अनि बाटो थाहा नहुनेलाई।
म बोलिरहेको थिएँ, तपाईँले घुमाइराख्नु भएको थियो नि।
ए,
मैले चढ्दाखेरि नि दिल्ली बजार, तपाईँले पद्मकन्या हो भन्नुभयो, मैले दिल्ली बजार अँ भनेको थिएँ।
त्यो पद्मकन्या नै जस्तो लागिरहेको थियो त्यहाँ हेर्दाखेरि, अनि मैले सोचेँ उताकै त्यही पद्मकन्या एउटा मात्रै थाहा छ, त्यो अहिलेसम्म मैले एउटा मात्रै थाहा छ क्या, अनि त्यहीँ होला भनेर डाइरेक्ट उता लगेको।
पद्मकन्या छ, अनि पद्मकन्या क्याम्पस छ, पद्मोदय छ। अनि
ए
पद्मोदयमा चाहिँ केटाकेटी दुवै पढ्छ।
ए आफू पढ्दै नपढे मान्छे नाम लेख्नै आउँदैन नि, थाहै छैन, नाम लेख्नै आउँदैन, पढ्दै नपढेको औँठा छाप हो, अनि त्यही भएर थाहै छैन क्या।
हजुर होइन होला,
हो,
कहिलेसम्म पढ्नु भयो र?
औँठा छाप हो क्या, नपढेको औँठा छाप, औँठा छाप, औँठा छाप भनेपछि बुझ्नुभयो?
हजुर औदा थाहा ए अँ
हो, नपढेकोलाई औँठा छाप भन्छ नि त।
आथा
के भयो, जाडो भयो हो तपाईँलाई?
अँ जाडो हो नि यहाँ,
छा त छ त भन्नुहुन्छ।
यति साह्रो जाडो त पुई।
पैसा कति निकै नै आउनु पर्ने छ, पैसा टन्नै आउनु पर्ने हो।
हजुर हल्का फुल्का हो, अस्ति नै पनि लिइसकेको छु म्यानेजरबाट।
ए भनेपछि जबतिर लाग्नु भएको हो कि क्या हो? साइटमा भनेपछि, अनि साइटमा गएको पैसा आउँछ भनेपछि।
त्यो इन्जिनियरिङ पढेको त्यो ओजिटी गरेको थिएन नि त मैले, अनि ओजिटीमा गएको थिएँ।
ए
यता चाहिँ कता बस्नुहुन्छ नि? हजुर
म पनि बस्ने त्यही सानो गाउँ नै हो।
सानो गाउँ
हजुर, पूर्वतिरको मान्छेहरू सबै सानो गाउँै बस्ने त हो नि, ललितपुरतिर।
पार्ट टाइम हो यो?
मेरो कहाँ पार्ट टाइम हुनु, फुल टाइम है, फुल टाइम हो।
हजुर फुल टाइम।
पार्ट टाइम गरेर त पैसै कमाइ हुँदैन नि।
अनि याङ्गो चाहिँ कसरी स्टार्ट गर्नुभयो भने?
याङ्गो याङ्गो त घर बसी बसी, घरमा बसेर दर्ता गर्न मिलिहाल्छ नि, अफिस जानु परेन, पठाएको जस्तो क्लास लिनु परेन।
याङ्गो
अहिले याङ्गो भन्दा अर्को सस्तो आछ, नाङ्गो भन्ने।
कुन नाङ्गो?
अँ
आयो के के निकाल्छ हौ।
पत्ता। अब यो चाहिँ याङ्गो हो, अर्को सस्तो आछ अरे नाङ्गो भन्ने भन्छ, मैले चलाएको चाहिँ छैन। याङ्गो भन्दा झन् सस्तो छ नाङ्गो भने सुनेको। तिर पऱ्यो भने फर्किन मिल्दैन पनि हो। पद्मकन्या कहाँ, यहीँ हो कि अगाडि? यहीँ रोकिदिनु?
हजुर
ए झनै मैले पर लगिनँ
लानु भएको भए फेरि ब्याग सार्नुहुन्थ्यो।
ब्याग
अँ पछाडि सार्नुहुन्थ्यो।
पछाडि सर्नै मिल्दैन नि, मेरो बाइक त गएको गएको मात्रै गर्छ, ब्याग गियरै छैन।
अँ पछाडि सार्नु पर्यो। 115 है।
515 515।
हजुर अँ 515।
ए 515 नदिनु हुने? हस् हुन्छ, यति हो यति हो।
हजुर यहाँको सस्तो, अझ 500।
अनि यो सस्तो होइन, तपाईँले इन्डियामा कतिमा आउनुहुन्छ? अँ अँ त्योभन्दा सस्तै हो नि। अनि म त भ्लग बनाउँछु, के छ हाल्दा हुन्छ? हस् ल, धन्यवाद।
कता छ?
बल्ल 14 भएछ मामफुली, 4बाट 10 बढेर
को को छ?